अब मैले जुन अडियो रेकर्ड, मेरो जुन अडियो रेकर्ड बाहिर गएको छ त्यो सत्य हो, यसमा कहीँ थपघट केही छैन।
तर त्यो पनि जनताको चासोको विषय भयो नि, तपाईँ सार्वजनिक मान्छे हुनुभयो।
चासोको विषय भएर सार्वजनिक गरियो, लज्जाको विषय भए सार्वजनिक गर्नु पर्थ्यो र मुख लुकाएर हिँड्नुपर्ने कुरा गरेछ र।
होइन त, आज के कारण त होला नि त, कारण त होला नि त।
जस्तै गोकुल बास्कोटाजीको भोइस आछ, त्यस्तै ती तत्त मान्यजीहरूको भोइस सहित सार्वजनिक गरेर नाम लिनुपर्छ भन्ने मेरो माग हो।
अनौपचारिक रूपमा जानकारी भए अनुसार सम्बन्धित मन्त्रीले राजीनामा पनि दिइसक्नु भएको छ।
यसलाई चाहिँ म साधारणतया अब पोलिसी करप्सनको उसमा चाहिँ संज्ञाको रूपमा दिन्छु।
भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुने प्रधानमन्त्रीज्यूले आफ्नै मन्त्रीमण्डलको एउटा मन्त्रीजीको अडियो यसरी सार्वजनिक भएको अवस्थामा म मुख त हेर्दिन भनेको थिएँ भनेर सुन्दिन पनि भनेको त कहाँ थिएँ र भन्ने हो भने अलग कुरा हो, होइन भने मुख हेर्ने नहेर्ने अर्को प्रश्न, तर सुन्न त सक्नुहुन्छ होला नि, प्रधानमन्त्रीले सुन्नुभएको होला नि। त्यस कारणले प्रधानमन्त्रीले यो सुन्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेका सञ्चार मन्त्रीज्यूबाट जुन भ्रष्टाचारको गतिविधि अगाडि बढ्यो, काम कारवाही अगाडि बढ्यो, यो काम कारवाहीलाई राजीनामा दिएर टुङ्गिन्न।
तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन्।
यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के छ भने लेखा समितिको विश्वसनीयतामाथि आक्रमण हो। लेखा समितिको विश्वसनीयतामाथि आक्रमण गरेर अरू सरकार यस्ता किसिमका बदमासी अनियमितताहरूको छानबिन लेखा समितिले गर्न नसकोस् भनेर लेखा समितिलाई विश्वसनीयतामाथि आक्रमण गरिरहेको छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। एउटा व्यक्तिले गर्यो भन्दा पनि यो महत्त्वपूर्ण कुरा त्यस हिसाबबाट लिनुपर्छ भन्ने कुरा अनुरोध।
जो जो सेयर गरेका छ साइबर क्राइम छँदैछ, हामीले लेख्नु पर्यो। नत्र जो मान्य यो एउटा कुरा, जस्तै गोकुल बास्कोटाजीको भोइस आछ, त्यस्तै ती तत्त मान्यजीहरूको भोइस सहित सार्वजनिक गरेर नाम लिनुपर्छ भन्ने मेरो माग हो।
अब मैले जुन अडियो रेकर्ड, मेरो जुन अडियो रेकर्ड बाहिर गएको छ त्यो सत्य हो, यसमा कहीँ थपघट केही छैन।
अनौपचारिक रूपमा जानकारी भए अनुसार सम्बन्धित मन्त्रीले राजीनामा पनि दिइसक्नु भएको छ र सरकारको ध्यान आकर्षण पनि भइसकेको छ। त्यसकारण अब हामीलाई राम्रोसित थाहा छ, एजेन्डाहरू धेरै छन्, कार्यसूची पनि आज पनि निकै लामो थियो र हामी ती कार्यसूचीमा छलफल गर्न तयारीमा थियौँ। त्यसकारण म अनुरोध गर्छु, अब विषय प्रवेश पनि भइसकेको छ, मैले अनौपचारिक रूपमा प्राप्त भएका कुरा पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। त्यसकारण अब तपाईँहरू बसिदिनुहोस् र सदनको कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहोस्, म अनुरोध गर्छु।
यो अडियो रेकर्ड सार्वजनिक हुनुको कारण यो साधारणतया लेखा समितिमा यो मुद्दा परिसकेको थियो। लेखा समितिले 11 गते, यही महिनाको 11 गतेलाई चाहिँ बैठक आयोजना गरेको थियो। तर अचानक लेखा समितिले 11 गतेको बैठकलाई 8 गते सार्यो। अनि सारेपछि त्यसको जानकारी मलाई आयो, मैले एकचोटि बेलुका 7 बजे थाहा पाएँ। अनि सारेपछि कतै मैले उठाएको मुद्दा ओझेलमा पर्ने त होइन भनेर मैले यसलाई चाहिँ सार्वजनिक गर्नुपर्ने बाध्यता रह्यो र मैले केही साथीहरूलाई दिएँ। अब त्यसपछि यो आफै भाइरल हुँदै सार्वजनिक भएको हो, यसमा मेरो भन्नु केही छैन।
प्रधानमन्त्रीज्यूले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्दछ, किनभने प्रधानमन्त्री मन्त्री परिषदप्रति उत्तरदायित्व हुने छ, हाम्रो व्यवस्था छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूले यो भ्रष्टाचारको घटनालाई सदनमा आएर सारा आम नेपाली जनतालाई सुन्ने गरी यसको तथ्य सत्य जानकारी र यो यसको बारेमा चित्त बुझाउने गरी सदनमा आएर जानकारी दिने हाम्रो दोस्रो माग रहेको छ भने तेस्रो माग यो भ्रष्टाचारसँग जोडिएको अत्यन्त डरलाग्दो अत्यन्त गम्भीर विषयवस्तु भएको हुनाले यसको दायरामा आउने अहिलेका सञ्चार मन्त्रीज्यूबाट जुन भ्रष्टाचारको गतिविधि अगाडि बढ्यो, काम कारवाही अगाडि बढ्यो, यो काम कारवाहीलाई राजीनामा दिएर टुङ्गिन्न, यो काम कारवाहीलाई भ्रष्टाचारको कानुनी दायराभित्र लिएर आएर जबसम्म अगाडि कारवाही बढ्दैन, सभामुख महोदय, यो गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दल अत्यन्त गम्भीर रहेको छ।
कुनै बेला यो स्विजरल्यान्डको कम्पनीले लगानी बोर्ड मार्फत बुट, यो अरू प्रक्रिया होइन, यसको बुट प्रक्रियाबाट चाहिँ हामी नेपालमा यो स्थापना गरिदिन्छौँ भनेर चाहिँ लगानी बोर्ड मार्फत प्रस्ताव ल्याएको थियो। यो ल्याएको मेरो विचारमा 6 वर्ष अगाडि हो, 6 वर्ष अगाडि हो।
र त्यसको सिलसिलामा त्यहाँबाट चाहिँ उनीहरूले सञ्चार मन्त्रालयलाई चिठी पठाएका थिए, 5 वर्ष अगाडि पठाए। तर यो चिठीलाई चाहिँ उनीहरूले सञ्चार मन्त्रालयमा उ गर्न दिएनन्। नदिएपछि साधारणतया स्विस कम्पनीले काम छोडेर हिँडिसकेको थियो। यसमा अरू के भनौँ मैले,
के
आज सोमबारको क्याबिनेटको प्रेस मिटको बारेमा जानकारी, मतलब त्यो
त्यो अर्को दिन आयोजना हुन्छ।
कहिले
अब त्यो चाहिँ अब भइहाल्छ नि।
होइन त, आज के कारण त होला नि त, कारण त होला नि त।
तपाईँहरू भनिदिनु पर्यो नि त कारण त।
आज चाहिँ मान्य मन्त्रीज्यूको राजीनामा कुरा आएको छ, फेसबुक ट्विटरमा पनि आइसकेको छ जस्तो लाग्छ।
तपाईँहरूलाई आधिकारिक आज
मन्त्रीज्यूले म आधिकारिक छैन, तर विशेष कारणवश आजको पत्रकार सम्मेलन यहीँ स्थगित राख्न अनुरोध गर्छु। धन्यवाद।
यसलाई चाहिँ म साधारणतया अब पोलिसी करप्सनको उसमा चाहिँ संज्ञाको रूपमा दिन्छु। यसमा यो रिपोर्ट तयार गर्दादेखि नै यसमा चाहिँ भ्रष्टाचारको गन्ध देखिएको छ र आजसम्म आउँदाखेरि भ्रष्टाचारले चाहिँ लगभग लगभग 99.99% पार गरिसकेको थियो। तर हामीले चाहिँ यो भ्रष्टाचारले मूर्त रूप लिने अवस्थामा चाहिँ हामीले चाहिँ उसलाई ब्याकडोर उसबाट तानेर चाहिँ हामीले सही ठाउँमा ल्याएका हौँ। यो बाहेक अरू मेरो केही छैन भन्नु।
कम्युनिस्ट पार्टीहरू सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका संकेतहरू, लक्षणहरू देखिने गरेका छन्।
सम्बन्धित अख्तियार प्राप्त निकायहरूले खोजबिन गर्दै गर्दा सहयोग गर्ने प्रधानमन्त्रीजी या भूतपूर्व भन्ने क्रममा रहनुभएका मन्त्रीजी, मैले अहिले भन्दै गर्दा उहाँ समेतको कर्तव्य बन्छ। त्यस कारण यसलाई एकै ठाउँ गाँसेर हेर्नु हुँदैन। हामीले के मान्यतालाई विश्वास गर्दैनौँ भने यस्ता कुनै पनि विषयवस्तु आउँदै गर्दा वाइड बडीको छानबिनको सन्दर्भमा शाही आयोग गठन गरे जस्तो गरेर कुनै निकाय सरकारले गठन गर्ने अनि त्यो बिस्तारै अर्थहीन हुँदै अस्तित्वहीन हुने र त्यो प्रकारको कुरामा हामी विश्वास गर्दैनौँ र त्यो खालको अपिल पनि हाम्रो होइन। तर के हो भने सरकारको कुनै मन्त्रीजीको सन्दर्भमा यो प्रकारको गम्भीर विषयवस्तु आउँछ भने एकसाथ दुईटा कुरा गाँसिन्छ। एउटा, केवल उहाँले राखेको अभिव्यक्ति उहाँको मात्रै व्यक्तिगत निजात्मक बुझाइका साथ भएको पहल थियो या त्यसका पछिल्तिर संस्थागत संलग्नता थियो, एउटा विषय। दोस्रो, उहाँलाई पदमुक्त गर्नुपर्छ भन्ने प्रधानमन्त्रीले जिम्मेवारी बोध गर्नुपर्ने विषय। तेस्रो, सरकारले यो अनुसन्धानको विषयलाई कुनै पनि चाहिँ दबावबाट मुक्त रहेर निष्पक्ष ढङ्गको अनुसन्धान हुनलाई सघाउने विषय, यो पक्ष। र यता खैजीले राख्नुभएको विषयमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले निर्देशिका पारित गरेर कार्तिक मसान्त 2076 भित्रमा हामीले समायोजन सक्नलाई भनेर निर्वाचन समितिलाई भनेका थियौँ। निर्वाचन समितिले त्यस बिचमा बढाउँदै गर्दाखेरि बिचमा चाहिँ चाडपर्वदेखि लिएर केही ढिलाइ भए। त्यस पछाडि मङ्सिर 14मा भएको उपनिर्वाचन 37 जिल्लामा हुँदै गर्दा त्यसको कारण पनि केही ढिलाइ भए र मैले खुलेर स्वीकार्दै गर्दाखेरि केन्द्रीय कार्य समितिमा भएको निर्णयका सन्दर्भमा 1.5 महिनासम्ममा हाम्रा बिचमा विवादहरू पनि रहे। हामीले केही दफाहरू निलम्बन गरेको विषयको सन्दर्भमा पार्टीभित्र चाहिँ त्यसले गम्भीर विमतिहरू पनि भए। यद्यपि तपाईँहरू जान्नुहुन्छ, जे विषयमा हामीले निकै विवाद पनि गऱ्यौँ त्यही विषयलाई फेरि कमा फुल स्टप केही परिवर्तन नगरिकन सर्वसम्मतिले हामीले फेरि त्यसलाई पारित पनि गरेका छौँ। प्रधानमन्त्रीलाई मान्नुपर्ने हुन्छ। तर हामी धेरै परसम्म पनि जान चाहन्नौँ। अहिले प्रधानमन्त्रीको कर्तव्य के भन्छ? भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुने प्रधानमन्त्रीज्यूले आफ्नै मन्त्रीमण्डलको एउटा मन्त्रीजीको अडियो यसरी सार्वजनिक भएको अवस्थामा म मुख त हेर्दिनँ भनेको थिएँ भनेर सुन्दिनँ पनि भनेको त कहाँ थिएँ र भन्ने हो भने अलग कुरा हो, होइन भने मुख हेर्ने नहेर्ने अर्को प्रश्न। तर सुन्न त सक्नुहुन्छ होला नि, प्रधानमन्त्रीले सुन्नुभएको होला नि। त्यस कारणले प्रधानमन्त्रीले यो सुन्नुपर्छ भन्ने मलाई लाग्छ। एक दोस्रो कुरो, सुन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले ती शब्दहरू पनि त सुन्नुभयो होला नि।
अब वास्तविकता बाहिर आएको छ। अब यसको अझै केही मैले त के भन्न चाहन्छु भने लेखा समितिले यसलाई अध्ययन गरेको छ। लेखा समिति अध्ययन गरेर यसलाई निचोडमा पुर्याउनु पर्ने लेखा समितिको जिम्मेवारी हो र यस घटनाक्रममा आवश्यक सहयोग मेरो तर्फबाट राज्यलाई हुनेछ। यसमा मैले अरू केही भन्न चाहन्न।
श्रीमतीको विवाहमा आएको रे,
विवाहमा माइती पक्षले दिएको भनेर तपाईँले राख्नु भएको छ।
कति राखेको छु?
तपाईँले 17 तोला त सुन राख्नु भएको छ, 60 तोला चाँदी राख्नु भएको छ।
हो, तर श्रीमतीको बिहेमा आएको भनेर मैले राखेको छैन।
माइतीबाट।
छैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म तपाईँलाई देखाइदिउँ,
कम्तीमा मसित झुट बोल्नु पर्दैन। 4-5 तोला,
मसँग प्रमाण छ सर।
4-5 तोला, 4-5 तोला उनको श्रीमतीबाट आयो होला, हो, 17 तोला सुन मसित।
तपाईँको सम्पत्ति विवरण मसँग छ सर।
ठिक छ, ल्याउनुहोस्। दुनियाँलाई देखाउन राखेको हो।
तपाईँको सम्पत्ति विवरणमा 17 तोला सुन र 60 तोला चाँदी चाहिँ विवाहमा दिएको माइतीले भनेर लेख्नु भएको छ।
ठिक छ, राख्नुहोस्। हो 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 हो, दिएको हो, तर सबै दिएको होइन, सबै दिएको होइन,
अहिले होइन भन्नुभयो तपाईँले। त्यो लेख्दाखेरि त्यो चाहिँ गल्ती भयो भनेको कि फरक,
सबै दिएको होइन। मैले अघि तपाईँलाई भन्दैछु, सम्पत्ति विवरण सार्वजनिक गर्यो कि गरेन, मूल प्रश्न त्यो हो।
तर त्यो पनि जनताको चासोको विषय भयो नि। तपाईँ सार्वजनिक मान्छे हुनुभयो।
चासोको विषय भएर सार्वजनिक गरियो, लज्जाको विषय भए सार्वजनिक गर्नु पर्थ्यो र मुख लुकाएर हिँड्नुपर्ने कुरा गरेको छ र जति छ त्यति देखाइयो।
48 तपाईँकै पनि
तपाईँले म कहाँ ऊ त्यहाँ साथीले दिएको टेलिभिजन पनि लेखाएको छ होला, छ हो, दिएको हो, कोरियाबाट आउने साथीले दिएको हो।
ठिक हो, ठिक हो, 48 इन्चको टिभी साथीले दिएको भनेर लेख्नु भएको छ।
नाम चाहियो भने नि म भनिदिन्छु, मसित चाहिँ त्यति हिम्मत छ, मलाई कुनै छुपाउनु ढकाउनु छैन।
अनि तर त्यो चाहिँ अलिकति कस्तो भने राजनीतिक दलका नेताहरू जो पोजिसनमा बस्छन् तिनीहरूले त्यसरी काम गर्दै गर्दाखेरि सर, त्यसरी काम गर्दै गर्दाखेरि तपाईँहरूले पोजिसन हुँदाखेरि त्यसको प्रभावित भएर गर्नु त हुन्न भन्ने एउटा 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 सिद्धान्तका आधारमा यो कुरा गरिएको छ होइन?
र तपाईँलाई यो पनि बताउँ, म मिहिनेत साथ काम गरेर आएको मान्छे पनि हो। तपाईँले आजसम्म के फेला पार्नुभयो?
प्रभावित हुने सम्भावना हुन्छ कि हुँदैन त्यसरी?
कुनै हिसाबले प्रभावित हुँदैन। म दावासाथ भन्छु, तपाईँ कहाँ सम्पत्ति विवरण पेश गरेको भन्दा अहिले मेरो बैङ्क खातामा खोज्न जानुभयो भने 2 लाख पैसा घटिसक्यो।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नुभएको छ। उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्थ्यो उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यो टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु अब
कुरा चाहिँ मैले राखेको
क्यापेसिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भन्यो,
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ त त्यो
केही न केही त भइरहेको छ होइन, तयार भएर त्यही बेसमा जाने हो हामी त। बिस उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सफल पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति हुन्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60देखि 70को हाराहारी आउँछ।
सर तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 1500 हामीलाई आउने। हामीले पनि त अब अलिअलि होइन, आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो
त्यो तपाईँले गर्नुहोस् सबै।
म गरिदिन्छु। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लाग्यो भने त मेयरसँग कुरो बुझ्नु, छुट्टै तपाईँ आफै टिकट पछि मेन पावरको लागि के चाहिन्छ भन्ने एउटा गर्नु
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले लिस्टिङ पनि बनाएर ल्याउनुपर्छ।
त्यो अरू जान्छ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बढी बनाएर राखिरहेको छ।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि सुन्नु न, अनि यो चाहिँ ठिक छ, म।